भयो भने यो छुरा मात्र होइन, यो हातमा खुकुरी हुनेछ, खुकुरी हुनेछ, खुकुरी हुनेछ। र यही दिदीबहिनीहरूले दुर्गा, महाकाली, गोरखकाली जस्तै गरेर यही दिदीबहिनीले यो शासकहरूको घाँटी रेटेर टुँडिखेलमा रगत पिउनेछन्, प्यास मेटाउनेछन्। छन् कि छैनन्? जय गोरखकाली, जय महाकाली, जय महाकाली, जय महाकाली। अन्त्यमा यो छुरा हामी यहीँ छोडौँ है त दिदीबहिनीहरू।
संसदीय व्यवस्था खारेज गर, संसदीय व्यवस्था खारेज गर, संसदीय व्यवस्था खारेज गर। टिस्टा काँगडा सिमाना कायम गरौँ, टिस्टा काँगडा सिमाना कायम गरौँ, टिस्टा काँगडा सिमाना कायम गरौँ। हस् त, धन्यवाद।
मनोरञ्जनलाई पनि अगाडि बढौँ भन्ने हाम्रो कुरा हो। त्यसैले बेला बेलामा आउँछ, रमाइलो पनि गर्नै पर्छ। हामी नेपालीहरू चिन्तित होइन, चिन्ता लिनुपर्छ होइन। त्यसले गर्दा अन्त्यमा मैले एउटा कुरा के भन्न चाहेँ भने, मैले अन्त्यमा दिदीबहिनीहरू धैर्यता राख्नु होला। अन्त्यमा मैले के भन्न चाहेँ, किनभने हामीले एमसिसीको बारेमा जान्न जरुरी छ कि एमसिसी मुर्दाबाद भनेर मात्र भएन, के हो एमसिसी भनेर थाहा नै नपाइकन नारा मात्र लाएर पनि भएन नि। त्यसले गर्दाखेरि हेर्नुहोस्, यसमा के लेखिएको छ भने तपाईँको यो परियोजनामा विदेशी बाहेक नेपाली जनताका छोराछोरी चाहिँ संलग्न हुन नपाउने रे। विदेशी बाहेक नेपालका छोराछोरीहरू संलग्न हुन नपाउने रे। कोही मान्नुहुन्छ? कोही मान्नुहुन्छ तपाईँहरू? किन नदिने, किन नदिने? नेपालका छोराछोरी किन यहाँ इन्भल्भ हुन नपाउने त? उनीहरू मात्र हुने। अर्को कुरा भनेको तपाईँलाई चाइना र भारत नेपालको सबैभन्दा नजिकको छिमेकी मुलुक हो र विश्वमा अमेरिका पछि चाहिँ चाइना अहिले शक्तिशाली हुँदैछ, सबैलाई थाहा छ। र यो चाइनाको जुन बेल्ट एन्ड रोड चाहिँ जुन यो परियोजना छ, उनीहरूको प्रोजेक्ट छ, त्यो प्रोजेक्ट चाहिँ यहाँ नेपालमा भित्रिएको केही समयपछि एमसिसीको कुरा आयो। तपाईँहरू के हामी मूर्ख छौँ? अमेरिका जस्तो डोनाल्ड ट्रम्पले नेपाल भने के हो भनेर केही समय अगाडि भने होइन, उसले नेपाल चिन्दिनँ भनिसकेको थियो। भनेपछि अहिले आएर उनीहरूलाई नेपाल चाहियो, हामीले चाहिँ यहाँ आइज भन्नु पर्यो। त्यही भएर नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू भ्रममा नपर्नुहोस्। अमेरिकाले नेपालमा विकास चाहँदैन। उसलाई भनेको भन्छ नि नानीदेखिको बानी, उसलाई भनेको नेपालमा खुट्टाको डाम राखेर, हातमा गन राखेर, नेपाललाई माध्यम बनाएर चीन र अन्य शक्तिशाली उसको विपरीतको जति पनि देशहरू छ त्यसलाई लडाइँ गर्नको लागि नेपाललाई चाहिँ माध्यम बनाइरहेछ उसले। रणभूमि हुन्छ भोलि, यो सबै लुटिन्छ। जहाँ जहाँ तपाईँले अध्ययन गर्नुहोस् मित्रहरू, जहाँ जहाँ चाहिँ चाइनाको बेल्ट एन्ड रोडको जुन परियोजना छ, जहाँ जहाँ छ त्यसको एक दुई स्टेप पछाडिको चाहिँ पछाडि उनीहरूले यो प्रोजेक्ट लागू गरिरहेछन् होइन। भनौँ इन्डो पेसिफिकको चाहिँ एउटा अङ्ग हो यो एमसिसी। त्यसले गर्दाखेरि अब मैले अन्त्यमा कुरा टुङ्गाएँ, अध्ययन गर्नुहोला। र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेष गरी म दिदीबहिनीहरूलाई आज मलाई एकदम खुसी लागिरहेको छ। किन भन्दाखेरि मैले मेरो आमालाई हेर्छु कि बिहान 4 बजी उठेर पूजा गरेर चिया बनाएर, चिया बनाउन पाएको छैन, अफिस जानुपर्छ, छोराछोरीलाई हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु म। छोराछोरीहरूलाई स्कुल पठाउनु पर्यो, श्रीमानलाई अफिस पठाउनु पर्यो, होइन आफै पनि जानु पर्यो। हतार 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 हतार, कति उहाँहरू कहिले बोल्ने त? आफ्नो लागि त आवाज उठाउन पाउनु नै भएको छैन। कति घरेलु हिंसामा हुनुहुन्छ। घरेलु हिंसा आन्तरिक कुरालाई त हामी आफै पनि त्यसलाई चाहिँ दबाउन सकौँला या चाहिँ त्यसलाई हामी आफै लड्न सकौँला, तर विदेशीसँग कसरी लड्ने? त्यही भएर दिदीबहिनीहरू, बरु हामी टुँडिखेलमा आफूले आफूलाई सती गएको जस्तो सतीले जसरी पनि सतीले सरापेको देश भनेर सतीहरू जानुभएको थियो नि, बरु अत्याचार सहन्नौँ तर हामी मर्छौँ भनेर। बरु टुँडिखेलमा हामी हाम्रो फरिया खोलेर पासो लगाएर हामी झुन्डिन तयार छौँ। तर अङ्ग्रेजको बुट खाएर, अङ्ग्रेजको शासनले, अङ्ग्रेजले हामीलाई बलात्कृत बनाएर बलात्कार गरेर हाम्रो आमाहरू, हामीहरू नेपाली दिदीबहिनीहरू यसरी मर्न तयार छैनौँ। त्यसैले अन्त्यमा म के भन्छु भने कुनै पनि तपाईँहरूलाई हिंसा, हत्या, तपाईँहरू दुःखमा पर्नु भएको छ भने आवाज उठाउनुहोस्, नडराउनुहोस्। घरको चार कुनालाई भित्ता भित्ता फोडेर आफ्नो आवाजलाई बाहिर।
निकाल्नुहोस्। एमसीसी भनेको के हो, देशमा के हुँदैछ, कस्तो हुँदैछ भनेर नेपाली दिदीबहिनीहरू संलग्न हुनुहोस्। जहाँ पनि गाउँ गाउँ ठाउँ ठाउँमा हुनुहुन्छ। हामी यो कोरोनाले गर्दा जान त पाएको छैनौँ, तर पनि तपाईँहरू जति पनि मिडिया साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूको मिडियातर्फबाट हामी के भन्न चाहन्छौँ भने आफ्नो घरबाट आवाज उठाउनुहोस्, अध्ययन गर्नुहोस्, बुझ्नुहोस् के हुँदैछ भनेर, आफ्नो देशलाई बचाउनुहोस्। किन भन्दाखेरि हामी त आज मरेर जान्छौँ नि, तर भूमि त रहन्छ नि, माया लाग्दैन, भूमि त रहन्छ नि होइन? हेर्नुहोस् त, यो भूमिले आज हामीलाई नाम दिएको छ, कर्मथलो दिएको छ, कहाँ हो फ्रम नेपाल भन्न पाछौँ। जे गरे पनि एउटा परिचय दिएको छ। गद्दार कसरी गर्ने? कोही सक्छ गद्दार गर्न आफ्नो देशलाई? कोही सक्छ? नारीहरू जाग्नु पर्यो। मैले हिजो भर्खरै पनि भनेको थिएँ, सरस्वती, लक्ष्मी, दुर्गा, चण्डी, गौरी सबै मिलेर महादुर्गाको धारण भेष धारण गरिसकेपछि दानवलाई मार्न सफल भएकी थिइन्। दसैँ हामी मनाउँछौँ कि मनाउँदैनौँ? किन भन्दाखेरि देवहरूले पनि नसकेर देवीहरूले दानवलाई मारेको देश हो नि यो। भनेपछि महिलाहरू एकजुट भएपछि नहुने केही पनि छैन, असम्भव केही पनि छैन। छ असम्भव केही पनि छैन। त्यही भएर नदबाउनुहोस्, आफ्नो आवाजलाई नदबाउनुहोस्। कतिजना दिदीबहिनीहरू चाहिँ यहाँ बोल्न चाहनुहुन्थ्यो, तर समयको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई करिब करिब अन्त्यमा गर्दैछौँ र यो कार्यक्रम हामीले अझै सल्लाह सुझावहरू दिनुहोला। र साथीहरूलाई म अन्त्यमा के भन्न चाहन्छु भने यो कुनै पनि पार्टी दलको यो कार्यक्रम होइन। अब यहाँ के हुन्छ भने उहाँ एउटा दल हुनुभयो भने छ्या थु भनेर भन्छौँ कि, उहाँ एउटा दल भयो भने छ्या थु भन्छौँ, तर त्योभन्दा माथि चाहिँ हामी नेपाली हो नि, हामी एक हुनुपर्छ नि भन्ने कसैलाई पनि छैन। आज देशको झन्डा कम बोक्छन्, देशको झन्डामाथि पार्टीको झन्डा उठेने फुट गर्ने राष्ट्रयोगी नरहरिनाथज्यूले भन्नुभएको थियो नि एकचोटि होइन, भाइ फुटे गवार लुटे विदेशले 50 वर्ष भयो विदेशीले यो नीति छोडेर गएको नि भारतलाई, भारतले त्यसै सीमा मिच्छ। हामीलाई गुनासो के, मोदीजीसँग गुनासो र चित्त हामीलाई दुखायो हो नि। ध्यान गर्न तपस्या गर्न नेपाल आउने, पशुपति आउने, मुक्तिनाथ जाने, नेपालको बयान गर्ने अनि नेपालको नक्सा नेपालको सीमा चोर्ने लाज छैन उहाँलाई? धर्मको खोल ओढ्ने उहाँले जोगीको भेषमा हामी नेपालीले हाम्रो जोगी घरमा आयो भने ए जोगी आयो पठाइदिए छैन भनेर पठाउँछ। तर भारतबाट आउने जोगीहरू हेर्नुहोस् त, 5 स्टार होटलमा बसेर खुट्टामा सुन पानी जल पानी छर्केर बस्नु परेछ। त्यति पनि हामीले सम्मान गर्छौँ उहाँहरूलाई, गर्छौँ कि गर्दैनौँ? तर उहाँले हामीलाई घात गर्ने, अहिले आएर नि गोर्खाली सैनिक चाहियो भनेर भनिरहेछन्। अहिले हामीलाई घात गर्ने उनीहरूले भनेपछि धर्मको खोल ओढेर पशुपति आएर ध्यान गरेर ठुलो ठुलो आध्यात्मिक कुरा गरेर नेपालको सीमा मिच्नेहरूलाई हामी नेपाली दिदीबहिनीको तर्फबाट भन्न चाहन्छौँ, यो हातले डाडु पन्यु मात्र होइन, हैँसा खुकुरी खुर्पा पनि लिन जानेको छ होइन। र आज हामीले चुरा बोकेका छौँ, यो एउटा नारीको प्रतीक हो, आस्था राख्ने हामी नारीहरूको प्रतीक हो यो चुरा। र राष्ट्रघाती शासकहरूलाई हामी यो चुरा उपहार स्वरूप दिँदैछौँ। लाउनुहोस्, चुरा लाउनुहोस्, श्रीमती हुनुहोस् शासकज्यू, श्रीमती हुनुहोस्, घरमा चुलो चौकी गरेर बस्नुहोस्, हामी महिलाहरू आउँछौँ अब। तर राष्ट्रपति विद्या होइन, अविद्या भण्डारीज्यू जस्तो होइन। देशमा जनता खान पाएको छैन, नेपाली दिदीबहिनीहरू भारी बोकेर खान पर्ने अवस्थामा कोरोनाको महामारीमा उहाँले गलेचा चाहियो, गलेचा फेर्नु पर्ने। यो विद्या भण्डारीलाई, विद्या भण्डारी जस्तोलाई राष्ट्रपतिज्यूलाई र यो देशको शासक नालायकलाई यो चुरा र यति खबरदारी गर्दै भोलिको दिनमा यो एमसीसी पास भयो भने, एमसीसी पास भयो भने यो चुरा मात्र होइन, यो हातमा खुकुरी हुनेछ, खुकुरी हुनेछ, खुकुरी हुनेछ। र यही दिदीबहिनीहरूले दुर्गा, महाकाली, गोरखकाली जस्तै गरेर यही दिदीबहिनीले यो शासकहरूको घाँटी रेटेर टुडी खेलमा रगत पिउनेछन्, प्यास मेटाउनेछन्। छन् कि छैनन्? छन् कि छैनन्? जय गोरखकाली, जय महाकाली, जय महाकाली, जय महाकाली। अन्त्यमा यो छुरा हामी यहीँ चढाउँ है त दिदीबहिनीहरू।